राजा किन चाहियो मलाई? एउटा शेरचन्द ओली हटाउनलाई राजा चाहियो। राजा आउँदाखेरि हामी गोठ उठाउँदैनौँ, हामी राजासँग पञ्चायत फिर्ता ल्याउँदैनौँ, होइन? राजाबाट अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गरिने छैन। अब चैते दसैँ यिनीहरूको शासनमा मान्ने, अर्को दसैँ यिनीहरूको शासनमा नमान्ने। कसले सही काम गर्छ कसले सही काम गर्दैन भन्ने कुरो हो। कसले हिजो के गर्यो होइन, भोलि के गर्दैछ भन्ने कुरो हो। राजाको पल्ला भारी भएको थाहा पाएको दिन त्यही दिन यिनले राजीनामा दिन्छ। यो आतङ्कारी जसले जनताको रगतसँग आफ्नो परिवार साटो, राम्रो गरे। राजाले जोडिदिएको जग्गा माधव नेपालले बेचेर खाएको, राजा खराब माधव नेपाल हिरो।
यतिखेर हामीसँग हुनुहुन्छ स्वतन्त्र राजनीतिक विश्लेषक बोधराज नेउपाने सर। स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार,
यो अहिले यो राजनीतिक उथलपुथल हेर्दा तपाईँ गणतन्त्रवादी कि राजतन्त्रवादी?
म कुनै वादी होइन, म राष्ट्रको राष्ट्रियतावादी हो र राष्ट्रको आवश्यकताको वादी हो। त्यसकारण यतिखेर कोर्स चेन्ज गर्न पर्ने अपरिहार्य भएको छ। यो अहिले भएको विद्यमान गणतान्त्रिक उच्चतम व्यवस्थाको रूपमा विश्वमा लिइन्छ। यसलाई व्यवस्था कहिल्यै पनि उच्चतम नै हुँदैन, कहिल्यै पनि खराब हुँदैन। व्यवस्था व्यवस्थापकको हातबाट उच्चतम र खराब हुन्छ। यो डेमोक्रेसी बाँदरका हातमा नरिवल भयो, त्यो घुसियाको घुस भयो, यो भ्रष्टाचारीको भ्रष्टाचार गर्ने थलो भयो। यो अनि यस्तो नि प्रजातन्त्र हुन्छ,
अनि राजा आउँछ त्यसो भए?
लुटतन्त्र हुन्छ। कोर्स चेन्ज गर्नु पर्यो। कोर्स चेन्ज गर्नलाई अहिले मलाई पत्याएन नि त जनताले, होइन? पत्याउने मान्छे त चाहियो नि। यिनलाई त हटाउनु छ, शेरचन्द ओली राखेर त काम छैन। शेरचन्द ओली हटाउनलाई उपयुक्त पात्र को त भन्दाखेरि अहिलेको लागि मोनार्की सबैभन्दा सजिलो, आम जनतालाई चित्त बुझेको, अनि त्यस पछाडि गएर जनताहरूको आस्था भएको। बस अब छलफल के गर्नु पर्ने थियो भनेदेखि आउने मोनार्की कस्तो आउने त्यो भनेर छ।
यहाँ त राजाको रैती बन्न चाहँदैनौँ भनिरहेछन् नि जनताले त।
त्यहाँ छर्दैन भने त्यस्ता तिनीहरूका त्यो तिनले कति जाने छ मलाई थाहा छैन, होइन? मलाई कति जान्दछन् यिनीहरू, हिजो राजाका पाला के के भए, हिजो राजाले के के गरे, राजाहरूबाट खराब कति भयो, त्यो सबै कुराहरू अहिले यिनले मलाई सुन्नु पर्दैन। यिनले अस्तिको यो इतिहास सुनाउने होइन। राज्य अराजक भइसके पछाडि आवश्यकताको सिद्धान्तले हाम्रो यही काठमाडौँको उत्तराखण्डमा पर्छ, अहिले त्यसलाई के भनिन्छ, शङ्खरापुर भनिन्छ, हो होइन? त्यो शङ्खरापुरमा राज्य थियो, त्यसलाई पहिला लावण्य देश भनिन्थ्यो। त्यो लावण्य देशको राजा हात्तीलाई खोजेर राजा लिएर आयो, आवश्यकता ल्याएको
अहिले पनि यो नेताको विकल्प फेरि अरू नेतै होला नि।
हो। विकल्प ल्याउनु पर्यो। अब अहिलेलाई हात्ती ल्याउनु नखोजौँ, भगो लिएर भनेर मात्र लाग्यो हो।
राजा नै किन चाहियो त? यी नेताको अरू विकल्प छैनन् र चलाउन सक्ने, देश चलाउन सक्ने?
कहाँ छन्, कहाँ छन्, कहाँ छन्?
तपाईँहरूले कोही देख्नु भएन?
कसले? मैले भाइलाई देखायो हो, भाइलाई कसैले पत्याउँदैन, भाइले मलाई देखायो, मलाई कसैले मान्दैन। मान्ने चाहिएन।
अनि तपाईँहरू त्यसो भए यो विकल्पको रूपमा राजा ल्याउन सक्नुहुन्छ?
कस्तो हामीले ल्याउनु पर्छ? यी सबैले पुऱ्याइदिइहाल्यो नि। यो व्यवस्था मैले प्रचार गरेर होइन, दुर्गा प्रसाईले घर घर गएर राजा ल्याउनु पर्यो भनेर हात जोडेर मान्छे बोलाएको हो र? शेरचन्द ओलीले कुकर्म गरेपछि यिनलाई हटाउनका निम्ति राजा एउटा विकल्प हुन सक्छ। ल राजा लिएर आउने काम पनि गरौँ अनि जनतालाई नै उठाउँ भनिदिए पछाडि जनताले साथ दिए होइन। यिनले कुकृति नगरे भएदेखि, यिनले राम्रो गरे भएदेखि, यिनले जनतालाई कल्याण गरे भएदेखि राजा व्यापार गरेर बस्थे, यी राजनीति गरेर बस्थे, हामी मुख छोड्न छोडेर काम गरेर बस्थ्यौँ।
अनि राजावादीहरू नै तितर बितर छन्, राष्ट्रवादी भन्नेहरू तितर बितर छन्, एक ठाउँमा आउन सकेका छैनन्, कसरी ल्याउन सकिन्छ राजा?
त्यो त हुन्छ त। अनि कस्तो कुरो गरे, त्यो आउने नै तितर बितर हो। सङ्गठित त अहिले भएको संस्थापन हुन्छ जहिले पनि। संस्थापनबाट बाहिरिँदै बाहिरिँदै गएको मान्छे कुन के रिसले निक्लेको, कुन कुन रिसले निस्केको, कुन कताबाट अप्ठ्यारा परेको, कसले खान नपाएर निस्केको, कुन चाहिँ खान जाउँला भनेर निस्केको, कोही अवसर खोज्न निस्केको, त्यो छुट्टै हो। यी जम्मै गर्दा तितर बितर हुन्छ। हो, यो तितर बितर एकचोटि एक ठाउँ आइपुग्नु पर्ने, जति पानी परे पनि, असिनाबाट पहल्या पानी पनि, आकाशबाट झरेको झरी पनि, एकैचोटि ओहिरेको आरीघोप्टे पानी पनि, अनि हिउँ पहल्या पानी पनि झर्ने त नदीमै हो त।
राप्रपा राजावादी भन्नेहरू अथवा राष्ट्रवादी भन्नेहरूको एउटा भेला थियो, त्यहाँ चाहिँ केही शीर्ष नेताहरू राप्रपाका पनि उपस्थित थिए। त्यहाँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आएनन्, त्यहाँ प्रवक्ता ज्ञानेन्द्र शाही आएनन्, अर्का राप्रपा नेपालका चाहिँ कमल थापा आएनन्। पछि उहाँहरूले त थाहा नै भएन हामीलाई भन्नुभयो नि त।
यस्तो हुन्छ। यही हो उपलब्धि भन्नुपर्छ यसलाई।
यी जम्मै घरमा सुतेर बसेका थिए। नवराज सुवेदीलाई कसैले पनि त्यो अहिलेको पिँढीले चिनेको थिएन, होइन, अहिलेको पिँढीले चिनेको थिएन। यद्यपि उनी हिजो रापंशका 45 सालसम्मका राष्ट्रिय रापंश के राष्ट्रिय पञ्चायतका अध्यक्ष थिए, भनेको अहिलेको सभामुख जस्ता, होइन, तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य थिए, होइन, उनी के अध्यक्ष थिए, उनी पहिल्यै मन्त्री भइसकेका मान्छे थिए, अपरिचित व्यक्ति होइनन्, हो। रामेछापले मन्थलीले चिनिहाल्छ, बिर्सेको पनि छैन। तर आम युवाहरूलाई नवराज सुवेदी भने को रहेछ भन्ने थियो, होइन? आए त निस्किए त बाहिर,
अहिले त राप्रपा नै त्यागे नि त्यहाँ साधना भएको
होइन? आज सदना भएको हो कसको? शेरबहादुरको जलस्रोत मन्त्री पशुपति शमशेर, शेरबहादुरको जलस्रोत मन्त्री होइन, त्यहाँ पनि थिए त, त्यहाँ हिजो आए त बाहिर निस्केर, हो, आए होइन।
आएका थिए।
अनि त्यसपछि गएर राप्रपामा अलिकति अगाडि बढ्नलाई आफ्नै भोटले पनि केही गर्छु कि भने जस्तो ज्ञानेन्द्र शाही नभए पनि धवल शमशेर थिए, हो। यो चासो कसले बढायो? त्यो उपलब्धि होइन। त्यहाँ नेतृत्व मलाई चाहियो भन्ने कुराका कुरा होलान्, तर उद्देश्य के भयो, होइन? इच्छा के थियो पुगेन, उद्देश्य के थियो मिलो पुग्यो। उद्देश्य त राजा फर्काउने भने त हो नि। माहौल बन्यो देशमा, त्यो भएको पछाडि यिनीहरूको के भयो? चलायमान भए। यी घरा थन्केर बसेका मान्छेहरू चलायमान भए,
यहाँ त के देखियो भने सर, जस्तो दुईतिर क्या एउटा खोलामा चाहिँ दुईतिर खुट्टा टेक्ने क्या, यतापट्टि चाहिँ तपाईँको गणतन्त्रमा पनि सांसद भएर बस्ने, यता राजा आइहाल्यो भने राजातिर पनि मन्त्री पड्काउने, यता गणतन्त्रतिर पनि उता राजा नआए यता पनि मन्त्री पड्काउने, त्यो तरिकाले त कसरी राजा ल्याउन सम्भव हुन्छ त खै?
होइन? राप्रपाको विषयमा तपाईँले भने हो गणतन्त्रका सांसदहरू राजाको पल्ला भारी भएको थाहा पाएको दिन त्यही दिन यिनले राजीनामा दिन्छन्। पल्ला भारी नउन्जेलसम्म होइन त्यहाँ बसेर खाइराख्छन् यिनीहरूले।
त्यही खाइरहने भनेपछि दुवैतिर
यो जो दुइटै हुन्छ त्यो।
राजाको स्वागतका लागि त्यत्रा चाहिँ आम जनताहरूको त्यो भिड त देखियो, तर अब
यो भिडतन्त्रले भिडवादीहरूलाई त्राइमाम बनायो, तर यी माथिल्लो लेभल अहिले लेभलका शेरचन्द ओलीहरूलाई रातको चैन निद हराम हुनुको कारण चाहिँ यहाँको जनता मात्रै होइन, यिनका आशीर्वाद दिने होइन, यिनीहरूका बाउहरू रिसाएको कन्डिसन भयो अहिले।
जस्तो अहिले आम जनताहरूमा चाहिँ के अलिकति त्रास छ भने यहाँ सामाजिक सञ्जालतिर पनि भाइरल नै भइरहेका छन्, भोलि राजा आइसके पछाडि चाहिँ त्यो हामीले पनि बोल्न पाउँदैनौँ, अहिले गणतन्त्रमा जति बोल्न पाएका थियौँ पाउँदैनौँ, भोलि राजाको रैती भएर बस्नुपर्छ, राजाले जे भन्यो त्यही गरेर चाहिँ बस्नुपर्छ भन्ने यो एउटा त्रास छ नि।
त्यो त के को त्रास? त्यो त त्रास त शेरचन्द ओलीलाई मात्रै हो, गोकुल बास्कोटालाई हो, रघुजी पन्तलाई हो, त्यो टेरामस बस्नेतलाई हो। यसको त्रास भनेको त्यो के रे यो बतासे भट्टराईलाई हो, केउलुकार गाउँतिरको बतासे भट्टराई हो, त्यसलाई हो, जसलाई खानकी जान्छ खाइपाई आएको तिनलाई मात्रै हो, जनतालाई होइन। जनताले हिजो राणा शासन हुँदाखेरि पनि आफ्नो गरी खाएको हो, पञ्चायत हुँदाखेरि पनि गरी खाएको हो, यी डाकाहरूले लुटी खाँदाखेरि पनि गरी खाएको हो। जनतालाई बोल्नु के एक, दोस्रो यो बोल्नाले काहीँ कतै रोकिँदैन। कुनै पनि शासकहरूबाट आम पब्लिकलाई कुनै पनि शासन व्यवस्थामा प्रत्यक्ष असर कहिले पनि परेको छैन, तिनलाई असर परेको थिएन मात्रै हो। सर्वाधिक असर त अहिले त मुख छोड्न दिएर गोजीको पैसा चोर्ने काम त शेरचन्द ओलीको हो नि त जनताको, होइन? बोल्न पाइन्छ अरे भनेर मुख छोड्या चाहिँ सही दिने होइन, तर जनतालाई चाहिँ भात खाओस् या दाल खाओस् होइन, विनोद चौधरी जस्तो मान्छेलाई नेतृत्वमा पठाउने अनि आफ्नो गहुँ 11 रुपियाँ किलोले विनोद चौधरीलाई दिने, 22 रुपियाँ किलोले पिठो किन्ने होइन, अनि गहुँको चोकरको मसौरा बनाएर खाने, सोयाबिन भन्छ नि त बिन, त्यो चोकर पनि खाने, अनि गहुँको प्रवर्धन गरे बापत राइस मिललाई $28 मिलियन युएसएडको पैसा लिएर आएर, किसानको पैसा लिएर आएर विनोद चौधरीलाई दिने हो। अनि त्यो गर्दै बापत चुनावमा विनोद चौधरीले तिनटै पार्टीलाई चन्दा दिने, तिनटै पार्टीलाई चन्दा दिए पछाडि समानुपातिकमा तिनैवटा पार्टीले विनोद चौधरीलाई राख्ने।
भनेपछि
यो तपाईँले नौटङ्गी देखायो कि होइन? युएसएडको पैसा खाएको रिपोर्ट आयो कि होइन?
आयो आयो
हो, यस्ता फटाहरूलाई यिनलाई चाहिँ बर्बादै हुन्छ राजा आएपछि हो।
व्यापारीकरण भयो।
अनि तपाईँले अहिले रोटी खाए नि चुरोट खाए नि सुर्ती किन्न नपाउने, जनकपुर चुरोट कारखाना डुबाइहाले हुन्, यद्यपि राजाकै छ अहिले सूर्य टोबाको कम्पनी, त्यसलाई बाँकी राखे होइन। हिजोका दिनमा यिनीहरूले आफूले गरे होइन त्यो,
तपाईँले यो डाकाहरू भनिरहँदा तपाईँलाई पनि फेरि जेल खोज्लान्।
कसले नि यिनले
यहाँ हिजो प्रचण्डका फोटो जलाउनेहरू जेल परेर 8-9 घन्टा जेलमा बसेर निस्किएका छन्।
9 घन्टा पछाडि भयो जम्मैले पर्चनिया फोटो चलाइदिन थालेछन्। त्यो नसमात्या भए एउटा पाल्या थियो सिद्धिया थियो, त्यो समात्या हुनाले होइन 1100वटा बाल्न थालेछन्। अब कतिजना थुनेर राख्नु, नसक्ने भए पछाडि छोड्या हो त्यो।
जस्तो प्रचण्डले त मेलम्चीको एउटा चाहिँ सार्वजनिक कार्यक्रममै गएर चाहिँ राजालाई मूर्ति चोर भने, भाइ मारा भने, त्यत्रो सार्वजनिक रूपमै त र मम गरेर गाली गरे। अनि त्यस्तो खालको चाहिँ राजाबाट पनि केही प्रतिक्रिया आएन अथवा चाहिँ
राजाबाट आउँदैन भने राजा चाहियो भने म भनिदिइहाल्छु नि,
राजावादीहरूबाट पनि खासै प्रतिक्रिया आएन।
म भनिहाल्छु नि,
अनि यदि त्यो कुरा चाहिँ सत्य हो कि त्यस्तो खालको राजा हामीले किन ल्याउने भन्छ नि त जनताले।
म के पनि भन्दिनँ। त्यो राजा त खराब थिए ल, पर्चनेका बलिलाई स्वीकार्ने होइन, यो आतङ्कारी होइन, यो अपराधी जसले जनताको रगतसँग आफ्नो परिवार साटो राम्रो गरे। प्रकाण्डको 41 अरब रुपियाँ पैसा राजाको त प्रमाणित नगरेको हामीले सुनेको कथा स्विस ब्याङ्कमा पैसा छ भने करा केही हदसम्म पत्याउँला। ल प्रकाण्डको कुरो पत्याउँ कि नपत्याउँ, बाबुरामया गफ सुन्ने कि नसुन्ने, 3-3 अरब बुढी गण्डकीको बाँडेर खायो
सँगै काम गरेका स्थापना कालदेखि, माओवादीको स्थापना कालदेखि।
हो कि होइन, हो कि होइन भन्नु न। अनि यो त्यो 3 तोला सुन र 3 कट्ठा जमिनले 5 पटक चुनाव लड्न र छोरीलाई मतपत्र च्यातिकन जिताउन सक्ने क्षमता बनाउन अनि काठमाडौँमा घर बनाउन कसले दियो रे? अनि त्यो घरबेटी भन्नेलाई त्यो नरकोटको बाटो घरबेटी मार्ग आज 11 वर्षसम्म अनि त्यसको बाउले नबनाएको रे, 3 चोटि मर्मत गर्ने बेला भइसक्यो। नरकोटा आज पनि धुलो छ। मात्र कहिलेको भने प्रचण्डको यो होइन, त्योभन्दा अघिल्लो बिचको कार्यकालमा उसको घरबेटीलाई दिएको ठेका हो त्यो। के गरेर बस्या रे, के गरेर बस्या रे? यो उत्तम व्यक्ति, यो उत्तम कसरी उत्तम? अनि यसको 4 दिन पछाडि सुकुटे गएर बस्या के सुकुटी काण्ड के? यिनका युवराजहरू सुकुटे काण्डमा के गरेर बस्या थिए रे, के गरेर बस्या थिए रे? समातेर लिएर आएर सोधे हुँदैन? अनि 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 राजाले खायो रे, सेयर दिनु पर्थ्यो रे, छोरो उकालो लाग्न जान्छ रे, त्यो बाटोलाई 2 करोड चाहियो भनेर राज्य कोषबाट पैसा पाल्या हो कि होइन? यस्ता फटाहरूको कोही कमोडिया पैसा जम्मा गर्ने। ल यिनीहरूका राजाका इतिहास यिनले भन्नु पर्दैन, मैले सुनेस् पख्नुहोस्, म भन्दै जान्छु तपाईँलाई।
कम्बोडिया पैसा गर्ने त खै प्रमाणै भेटिएन भन्छन् नि त।
मलाई थाहा छ धार्मिक रूपले हेर्ने भनेदेखि कंस पनि राजा हो, हिरण्यकश्यपु राजा हो, हिरण्याक्ष राजा हो, लवणासुर राजा हो, रावण राजा हो, कंस राजा हो, दुर्योधन राजा हो। अनि त्यस पछाडि गएर अर्को के थियो, चन्द्रगुप्त मुर्राले गरेर सिद्ध्याएको राजा इतिहासको होइन, चाणक्यमा आउने त्यो छैन। अब यी राजाहरूले जनता शोषण गरे त्यो तपाईँलाई र हामीलाई थाहा छ हो, यी खराब राजाहरू भनेर। राजामा जनक पनि राजा हुन्, युधिष्ठिर नि राजा हुन्, राम पनि राजा हुन्, गुणगानै गाएका छन् त। नहुष राजाको जस्तो ऐश्वर्य नौसे गतिष्ठ पवने भनेर भने होइन, त्यस्ता छन्।
ज्ञानेन्द्र पनि सही होलान् भन्ने ग्यारेन्टी छ त।
अब ती सबै सुन्नुहोस्, को सही को गलत भन्ने कुरो होइन, कसले सही काम गर्छ कसले सही काम गर्दैन भन्ने कुरो हो, कसले हिजो के गर्यो होइन भोलि के गर्दैछ भन्ने कुरो हो। हिजोको परिवेश के थियो? हाम्रो बाका पाला मेरो गाउँमा मकै छोडाएर चैत लाए पछाडि गाउँ वर यो मेलम्चीबाट 5 खालको खोलो सुक्थ्यो हो, चैत वैशाख खोलो सुक्छ नि त, घटो चलाउनु पर्ने त्यही पानीले, अरूले घुम्दैन थियो, हातले घुमाएर हुँदैन थियो। मेलम्ची इन्द्रावतीको बहरा जानु पर्थ्यो, एक मोरी मकै बोकेर 14 किलोमिटर पर गए पछाडि घटा गएर 2 रातमा पालो, एक रात त्यहीँ बसेर अर्को रात हिँडेर आए फेरि जानुपर्ने भनेर, अनि भोलिपल्ट पालो आउँछ अरे भने पछाडि भोलिपल्ट गएर अनि त्यो पिठो पिँधेर लिएर आएर खाएको थियो। त्यही गर्छ अहिले जनताले, गर्छ, गर्नुपर्छ।
तपाईँहरूलाई
अब राजा आउँदाखेरिको 41 साल 45 सालको जस्तो राजा ल्याउने हो कसलाई? गोकुले बास्कोटालाई।
15 गते लखाट्ने तयारीमा छ।
कसले?
ए यिनले लगाउने यी आफै भए 1 लाख, यिनीहरूको 95 लाख भोट आइरहेछ, मलाई थाहा छ।
गणतन्त्रवादीहरू 1 लाख मान्छे उतार्दैछन् सर। केपी ओलीलाई पनि साथ मागिसके प्रधानमन्त्रीलाई।
सुन्नु न, पैँचो नउठाए त 15,000 पुग्दैन नि। काङ्ग्रेस एमाले 5-5 हजार पैँचो ल्याउनु परेन माओवादीले।
1 लाख मान्छे राजावादीको घर घर छिरेर राजावादीलाई लखेट्छौँ भन्दैछन्।
अनि ल भन्छ, मुखले त भनिहालिन्छ नि। अहिले हाम्रो त्यहाँ गएर राजावादीहरूको उसा गएर के भन्छ त, शेरचन्द ओलीलाई बाटो हाल्नुपर्छ, यिनलाई खालो खनेर पुर्नुपर्छ, यिनलाई होइन घरभित्र सिंहदरबारमा लिएर आउनुपर्छ। अझ रवि लामिछानेलाई बोलाएर लिएर आएर सोध्नु त, टुँडी खेला लिएर गएर घुमाएर होइन नाकको डाँडी भाँचिने गरी हिर्काउनुपर्छ।
रवि लामिछाने नि राजावादी भन्छ नि सर, राजावादी रहेछ नि त रवि लामिछाने।
कस्तो जम्मैले सबैले भन्छ नि, मुखले भन्ने त हो नि, त्यो गरेर देखाउनुपर्छ।
अनि अब त्यही चाहिँ गणतन्त्रवादीहरूको
अब तपाईँ एउटा कुरा भन्नुहोस् मलाई, आज राजा ल्याउन भनेर मर्न कोही तयार हुन्छ? प्रचण्डलाई जोगाइदिनु पर्यो भनेर मर्न कोही तयार हुन्छ? एक, यिनले लगाएका राजालाई आरोप, यिनका आरोप हेर्नुहोस्। ललिता निवास राजाले जोडिदिएको जग्गा माधव नेपालले बेचेर खाएको, राजा खराब माधव नेपाल हिरो, ललिता नेपाल हो सीतामढीबाट आएर त्यो चाहिँ हिरो, 4वटा करोडको रियाल चुहाएर ललिता निवास बेच्ने, गिरिबन्धुको टी स्टेट बेच्ने, त्यो चाहिँ राजा खराब। कम्बोडियामा लिएर गएर एनसेलको पैसा लिएर गएर लगानी गर्ने सतीश लालसँग, त्यो चाहिँ हिरो। यो राजा चाहिँ डाका है, डाका नि, राजा डाका। सोल्टी होटल खोलेर त्यहाँ केही नभए पनि विदेशी केही आएका होलान् भिन्नै कुरो। जाहिरी खानेहरू मैले मेरै गाउँ वरिपरिका छन्, क्यासिनोमा जाहिरी खानेहरू मेरै गाउँ वरिपरिका छन्, सेपको जाहिरी खाने मान्छेहरू यी छन्, गाडी चलाउनेहरू यीका मान्छे छन्, सूर्य टोबाको कम्पनीमा मार्केटिङ शुद्ध गर्नेदेखि लिएर गएर यीका मान्छे छन्। जसको लगानी यो देशभित्र छ, जसले रोजगारी दिएको छ, जसले यो देशमा अहिले पनि सर्वाधिक कर तिर्ने संस्थाहरूमा राजाको संस्था छ। सबैभन्दा सर्वाधिक कर चोर्ने संस्था शेरचन्द ओलीका पार्टनर पवन गोल्यान, अनि दीपक मल्होत्रा होइन, अनि विनोद चौधरी, बसन्त कुमार चौधरी, ललिता छालाजुत्ता चौधरी, अनि सन्तको छोरो होइन त्यागीको छोरो ललिता के बाल मन्दिर सिंह श्रेष्ठ, त्यागीको छोरो गणेशमानको छोरो हो।
तपाईँले त आफै न्वारन गरिदिनुहुन्छ सबैको।
अनि त्यसपछि गएर अर्को को अरू अब यस्ता कति अरू अब हेप्ने बासकोटा, ठोक्ने बस्नेत, ओम्नी ढकाल होइन, पानीट्याङ्की पोखरेल, यिनीहरू छोडिदिनुहोस्। अब यस्ता यस्ता चाहिँ अहिले तपाईँले र मैले देखेको राज्यले तिरेका कर, अब यी जम्मैलाई सिमेन्टी बेचे कहिले भूकम्पको राहतमा घर बनाउने बेला 600को सिमेन्ट 1000मा बेच्न लाग्यो। 1000को सिमेन्ट किन 1000 रुपियाँ ल्या भन्दाखेरि बिजुलीको भाउ बढी भयो रे, जनतालाई 1000 बेचेर पैसा लडाएर खाइसक्यो। अब बिजुलीको पैसा अहिले तिर्नुपर्छ भन्दाखेरि चाहिँ छुट चाहियो। तिनका बाजे यी अनिखेर अर्काको इतिहास र कथा राजा तानाशाह, राजा तानाशाह हुन्छ।
जस्तो जस्तो छ नि सर,
भरत राजाले आफ्ना 9वटा छोरा हुँदाखेरि 9मा 9 युवराज हुन लायक रहन्छन् भनेर गणतान्त्रिक रूपमा तलबाट जनताबाट खोजेर लिएर आएर कुरुलाई लिएर आएर राजा बनाए। कुरुलाई देश र जनताको कल्याण गर्ने भनेर। अघि भने नि मैले, खाँचो परे पछाडि हात्तीलाई माल लाएर यी साखुमा यी काठमाडौँको उत्तराखण्डमा हात्तीले माल लगाइदिएर नवराजलाई राजा बनाएको हो।
तपाईँहरू सफल हुनु।
एक सफल हुने र नहुनेसम्म मतलब छैन, गन्तव्य के हो भन्ने सब कुरो हो होइन।
अनि 15 गते 15 गते तपाईँहरू के भिड्न तयार हो गणतन्त्रवादीहरूसँग?
हामी सफल हुनै पर्दैन, किन भिड्नु पर्यो यस्ता पछि यी पाङ्ग्रेहरूसँग भिड्ने? रथान चलाउन गइन्छ,
त्यही दिन तपाईँहरूले चाहिँ आन्दोलन घोषणा गर्नुभएको छ।
रथान चलाउन गइन्छ हो, आन्दोलन छ, हामी एक ठाउँ गर्छौँ, उनीहरू अर्को ठाउँ गर्छन्।
भोलि यहाँ रक्तपात हुन सक्ला, के होला,
कसले रक्तपात कसले नि?
दुई पक्षबीच भिडन्त होला नि त, यहाँ हानाहान होला।
ए त्यो कसैको खसी पसला गए हुन्छ रक्तपात हेर्नलाई, त्यहाँ हुँदैन।
भोलि सरकार उनीहरूको छ, पावर उनीहरूको छ,
तिनीहरू कस्तो, तिनीहरूको कार्यक्रम कहाँनिर राख्छन्, तिनीहरू कहाँ राख्छन्?
सुरक्षा निकाय उनीहरूको छ।
भिरकुटी मण्डपमा तिनीहरूले कार्यक्रम कहाँ राख्छन्? अर्को कार्यक्रम अन्तै हुन्छ।
1 लाख मान्छे उतार्दैछन्, देशै ढाक्छु भन्दैछ।
अस्ति न ऊ त्यो एउटा थियो नि, त्यो अरली काँडो छ नि, अरली काँडो थियो नि त्यो हेप्ने बासकोटो के ठोक्ने बस्नेत, त्यो ठोक्ने बस्नेतले मान्छे ठोक्नुपर्छ भनेर माइतीघर मण्डला भने होइन, जसलाई नि कुट्छु र मार्छु भन्दै हिँड्छ, अनि त्यसलाई त्यो नामै ठोक्ने बस्नेत हो नि। अनि त्यो ठोक्ने बस्नेतले अनि कलङ्कीमा दुर्गा प्रसाईको ठोक्ने बस्नेतको 3 गुनिया भएको होइन। राजा किन चाहियो मलाई? एउटा शेरचन्द ओली हटाउनलाई राजा चाहियो। एक, राजा आउँदाखेरि हामी गोठ उठाउँदैनौँ, हामी राजासँग पञ्चायत फिर्ता ल्याउँदैनौँ। अब आउने राजासँग सुन्नुहोस् यहाँ, अब आउने राजासँग होइन, राजाबाट अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गरिने छैन।
तपाईँहरूले ल्याउन खोजेको राजा चाहिँ कस्तो कस्तो खालको राजा हो यो भनेपछि बोल्न पाइयो,
मजाले, अनि मजाले।
विरोध गर्न पनि पाइयो,
अब जानिसकेका मान्छेलाई बोल्न नपाए के काम होइन? तिग्रा बलिया भएको मान्छेले भारी बोक्न पाएन भनेदेखि तिग्रा के काम?
भोलि मुख बन्द हुने हो कि भन्ने डर छ जनतालाई।
म होइन, बोल्ने मुख भइसके पछाडि बोली बन्द हुँदैन, बोल्ती बन्द हुँदैन, बालिक मताधिकार हटाइँदैन, आवधिक निर्वाचन भइराख्छ हो। अनि त्यस पछाडि गएर नेतृत्व राजाको हुन्छ। अनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई छुट्टा छुट्टै बनाइन्छ। छुट्टा छुट्टै भनेको नियुक्ति गर्दाखेरि यिनीहरू स्वतन्त्र होइन, संवैधानिक अङ्गका प्रमुखहरूलाई कार्यकारीले होइन कार्यपालिकाले नियुक्ति गर्छ, न्यायपालिकालाई छुट्टै राखियो, न्यायपालिकालाई व्यवस्थापिकाले अनुमोदन गर्छ। अनि यिनीहरूको निरङ्कुश व्यवस्थाको अन्त्य गर्ने भनेर भनेको थियो, अङ्कुश राखेर मात्रै व्यवस्थापन गरिन्छ, जहाँ राइट टु रिकल पनि हुन्छ।
अहिले यो तपाईँहरूको राजावादीहरूको भनौँ अथवा राजालाई चाहिँ स्वागत गर्ने यो कार्यक्रम थियो नि, राष्ट्रवादी
राजावादी मात्रै नभन्नुहोस्, अहिलेको आदि जति राजावादी, आदि जति शेरचन्द ओली लखेटवादी हो।
ए लखेट अब लखेट्नुहुन्छ तपाईँहरू
लखेटवादीको समूह ठुलो छ अहिले। यिनलाई किन बाँकी राख्ने त? यिनको त भागाभाग भइसक्यो त,
भनेपछि तपाईँले त बङ्गलादेश बनाउन खोज्नुभयो क्या हो?
पर्दैन। त्यस्तो लहेट्ने होइन। हसिनाको जस्तो हिन्दुस्तानमा लिएर गएर शरण दिने हो र हामी कुर्सीबाट लहेट्ने, यिनलाई यतै राख्ने, अनि गल्लीमा तपाईँहरूको फोटोलाई खिच्नुपर्छ, आज शेरबहादुरजी टुकुर टुकुर लौरो टेकेर हिँड्दै गरेको भनेर भाइरल भिडियो बनाउनुपर्छ।
होइन,
पछाडि आएका राजावादीहरूलाई युट्युबमा गएर होइन, मैले अहिले मुख छोडे जस्तो यो कुर्सीमा आएर ओली बसेर मुख छोड्छ, भाइहरूले फोटो खिच्ने, अहिले मेरो खिचे जस्तो होइन, हामी उतातिर काममा लाग्छौँ, यिनीहरूको अन्तर्वार्ता प्रसार गर्ने, कमाइ खाने बाटो त चाहियो नि, ओलीको अन्तर्वार्ता लिनुपर्छ। यसै गरी कतिखेर आउँ भनेर युट्युबमा, टिभीमा होइन, त्यो दिन फर्काउनुपर्छ।
तपाईँहरू राजा जसरी पनि ल्याउने नै सोचमा हुनुहुन्छ भनेपछि।
जसरी पनि यिनलाई फाल्ने नै हो त, नत्र राजाबाट जानै पर्दैन थियो नि।
अनि यिनीहरूको त अहिले भागाभाग चलिरहेको छ भन्ने सुनिन्छ।
एकदम
इन्डिया गएर हिजो मात्रै पनि दुर्गा प्रसाईज्यूले भन्नुभयो, त्यहाँ आर्जु राणा देउवा चाहिँ 6-7 दिनदेखि इन्डियामा गएर भेट दिनुहोस् भेट दिनुहोस्, हामी चाहिँ जलस्रोत पनि दिन्छौँ, राजा पनि दिन्छौँ, हिन्दू अधिराज्य पनि दिन्छौँ, सबै दिन्छौँ, तर हामीलाई यो यो दिनुहोस्, हामी तयार छौँ भनेर चाहिँ त्यहाँ गएर शरण मागिरहेको छ।
हामीलाई जोगाइदिनुहोस् भनेर भन्नु। यी घातीहरू यिनको बाउको के जान्छ होइन? बालकोटा घडेरी किन्नलाई, अनि त्यस पछाडि गएर त्यो बुढानीलकण्ठमा जग्गा घडेरी किन्नलाई, 13 रोपनीको घडेरी किन्नलाई महाकाली बेचिदिनेहरूले होइन, अहिले घुस खाएको पैसा जोगिन्छ भने जलस्रोत, परराष्ट्र र रक्षा भारतलाई जिम्मा लगाएर होइन गणतान्त्रिक भुटान भनेर देशको नाम लेखेर आउनु के भएर यी डाकाहरूले?
किन किन
राजतन्त्रात्मक भुटान छँदैछ, अनि त्यो भुटानी मोडलमा यही स्वीकारेर गणतान्त्रिक भुटान बनाएर आउन यिनले सही गर्दैनन्। यी जनताबाट आएर उता एउटा सही गरेर आएर यता आएर अर्को कुरो बोले पटक पटकका उदाहरण छन् होइन हाम्रा? टनकपुरमा टनक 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 गर्दै आएका होइनन्?
भनेपछि अब राजा कहिले आउँछन् त? एकचोटि मिति तोकिदिनु न तपाईँले।
त्यस्तो हुँदैन, राजा आउने मिति होइन। यति भनिदिन्छु, अब चैते दसैँ यिनीहरूको शासनमा मान्ने, अर्को दसैँ यिनीहरूको शासनमा नमान्ने, यति हो।
भनेपछि अबको 7-8 महिनामा राजा आउँछन्।
त्यो महिनाको दिनको कुरो यो ट्याक्कै भएन, म ज्योतिष होइन, होइन फ्याट्टै भनेर मिलिहाल्ला, फेरि मान्छे घर हात हेराइदिए भन्ला नि, म हात हेर्न सक्दिनँ, त्यसकारण मिल्ने गरी म भन्न सक्दिनँ, आउँदैन।
ल हुन्छ, यो समय दिनुभयो तपाईँले, यो अमूल्य समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।